हेलो सम्पूर्ण नमस्कार। आज चाहिँ मामा भान्जाले केही विषयमा तपाईँहरू हाम्रो आज हाइकिङ थियो। यो टुरको यात्रामा हामीले यो लौरेको आसपासमा रहेको हाम्रो सुङदेलको लौरे खोटाङको सुङदेल अर्को डाँडाको आसपासमा काखमा रहेको बिखे लौरे नै भनौँ, लौरेमै अल्गो भन्छ, बिखे लौरेको आसपासमा रहेको सुर्के आसपासमा रहेको जडीबुटीलाई पनि यसो हामीले यात्राको क्रममा यसलाई कलेक्सन गरेर यसको होइन अलिकति हामीले यसलाई कलेक्सन गरेको छौँ।
बिखे।
यसको केही विशेषता सम्भावनाहरूको बारेमा थोरै जानकारी दिन गइरहेका छौँ।
यसको बारेमा तपाईहरुलाई के जानकारी?
भान्जा, अब सुरु गरौँ। हामीले कुन कुन जडीबुटीबाट सुरु गरौँ त?
ल यहीदेखि।
छेम्बुवाबाट। ल गाइजहरू, यो चाहिँ हाम्रो छेम्बुवाको भन्छ हाम्रो कोही भाषामा
यसलाई चाहिँ तपाईहरुले पात चाहिँ यो चाहिँ धनियाँ भन्दा अलिकति बाक्लो हुन्छ, सेम धनियाँ। नजिकबाट।
धनियाँ के हुन्छ। र यसको चाहिँ विशेष यसको गुण चाहिँ के हुन्छ भने एकदम यो चाहिँ सेन राम्रो हुन्छ होइन, यसको बास्ना चाहिँ एकदम राम्रो हुन्छ, जसको आनन्द बास्ना। यसले 2 मिटरसम्मको डिस्टेन्ससम्म यसले बास्ना दिन्छ। त्यही भएर यसलाई चाहिँ एकदम राम्रो छ यो। यसलाई अलिकति प्रवर्धन गरेर स्थानीय स्तरबाट अलिकति यसलाई अलिकति प्रशोधन गरेर यसलाई गऱ्यो भने सेनको रूपमा काम गर्न सकियो। र यसलाई एउटा पुरानो हाम्रो किराँतीहरूको कल्चरमा चाहिँ के छ भने यो पहाड लेकतिर जाँदाखेरि चाहिँ एउटा चेली माइतीलाई होइन, एउटा साथीलाई एउटा कोसी एउटा फुल दिने चलन पनि छ हाम्रो यो किराँतीको कल्चरमा। र यस साथै अब
यो पहिलाको इतिहासमा चाहिँ यो जसले त्यो धेरै भेला पारेर दिन्थ्यो।
उसको यसको विशेष चाहिँ के थियो भने पहिला पहिला चाहिँ हाम्रो बाजे बोजूहरूको हाम्रै यङ टिनेज उमेरमा चाहिँ साल्पा होइन यस्तै डाँडाहरूतिर आउँदाखेरि यो कलेक्सन जसले ठुलो बिटा हुन्छ नि, त्यो बिटा चाहिँ जसले ठुलो बनायो उसले चाहिँ जस्तै होइन गर्लफ्रेन्डहरू बोयफ्रेन्ड भनौँ न अहिले भाषामा, त्यसरी चाहिँ उसको हुन्थ्यो अरे भन्ने एउटा इतिहास पनि छ, सुन्न सकिन्छ हामीले।
यस।
र यो चाहिँ हाम्रो खोक्कीम है भान्जा, यो खोक्कीम हो नि।
यो पत्तासँगको हो खोक्कीम।
यो भान्जाले दुई तिनवटा अर्डर गरेर हामीलाई एकदम भान्जाको कलेक्सन हो यो, र हामीले पनि सपोर्ट गरेका छौँ। र अनि हाम्रो भान्जाको उद्देश्य चाहिँ मैले बल्ल चिनेँ, अब अरूलाई पनि चिनाउनुपर्छ, भिडियो बनाउनुपर्छ मामा भनेर हामीले यसलाई फेरि छोटो त यसलाई पनि भन्न चाहन्छौँ।
एकदम धेरै।
यो खोक्कीम भन्छ। यसको चाहिँ विशेष गुण चाहिँ के हुन्छ भने यो चाहिँ अलिकति जडीबुटीको रूपमा पनि यो टन्सिलहरू पनि काम गर्दछ। यो पानी तताएर अनि त्यस्तो तातो पानीमा सफा गरेर लगायो भने यसले टन्सिलहरू गर्दछ। अनि यसको चियाको काम गर्छ। यसले त्यो इलामको चियाभन्दा चाहिँ यसको कलर एकदम राम्रो आउँछ। हेर्नुहोस् है, पानीमा तताएर खाँदाखेरि राम्रो हुने भएकोले राम्रो लिन्छ। र अनि अहिले धेरै ठाउँहरूमा रक्सी ब्रान्डेड गरेर बेच्ने भन्ने छ, त्यसको लागि चाहिँ एकदम महत्त्वपूर्ण हो यो। यसले चाहिँ कलर दिन्छ के रक्सीहरूको लागि एकदम कलर दिएको दिन्छ र त्यही भएर राम्रो।
दामी दिन्छ बिउ जस्तै।
अनि त्यसमा स्वाद पनि हुन्छ र औषधि पनि हो, आफै पनि यो जडीबुटी हो होइन। त्यही भएर यसको प्रयोग गऱ्यो भने थप ग्राहकलाई पनि यसले तान्छ।
यस।
त्यही भएर हामीले यसलाई ब्रान्डिङ गर्न सकियो भने यो प्रशस्त छ है, हाम्रो पाखा पखेरामा प्रशस्त छ। यो कच्चा पदार्थको लागि लगभग लगभग यो सङ्कलन गरियो भने राम्रो भएकोले यसलाई पनि महत्त्वपूर्ण जडीबुटीमा भन्न सकियो। र हामीले यसलाई अब थप केही गर्नेछौँ भन्ने छ।
यस।
र यो चाहिँ हाम्रो यो गोक्मा साग भन्छ, यो चाहिँ मसलाहरूको राजा पनि भन्छ है, यो हिमाली मसला भनेर यसलाई म यो चाहिँ थोरै स्थानीय सरकारसँग पनि जोड्न चाहेँ। हामीले यसलाई चाहिँ अघि भान्जाको एउटा प्लानिङ मलाई मन पऱ्यो, त्यो सेयर गरौँ। जस्तै यो प्रशस्त उत्पादन भएकोले पहाडमा घाँस जस्तै खेर गइरहेकोले यसलाई उद्योग सञ्चालन गर्न पनि सकिन्छ। यसलाई सुकाएर
सुकाएर पिस काटेर यसलाई त्यो ग्राइन्डिङ जस्तो गरेर धुलो जस्तो बनाएर प्याकेटमा बेच्न सक्यो भने चाहिँ यसले चाहिँ।
धुलो बनाएर हजुर यो पहाडे मसला होइन भनेर यसलाई ब्रान्डिङ दियो भने पनि यसले राम्रो मान्छेलाई रोजगार दिन सकिन्छ र यसको राम्रो भविष्य रहेछ है यसको। किन यो भविष्य राम्रो छ भने यसलाई चाहिँ उद्योग सञ्चालन गर्नु सकिन्छ। किन सकिन्छ भन्दाखेरि यो चाहिँ बढी मात्रामा पहाडको हरेक भूभागमा चाहिँ बढी मात्रामा उत्पादन भइरहेको छ क्या यो बिना लगानी। त्यही
अनि यसमा चाहिँ लसुन र प्याज दुइटैको गुण हुन्छ, एकदम स्मेल मसलाको काम गर्छ खतरा।
वाउ है, यो त बुधबारेमा म होइन मामा भान्जाले व्यापार सुरु गर्नु सक्छौँ है हामीले।
यस।
पोका पोका पार्दै हामीले यस्तै पनि बेच्छौँ।
त्यही भएर यसलाई एकदम सम्भावना छ। यो स्थानीय सरकारले अलिकति यसलाई ध्यान दियो भने यहाँ यो चाहिँ ब्रान्डिङ गर्न सकिँदो रहेछ। यो पहाडी मसलाको रूपमा यसलाई ब्रान्डिङ गर्न सकिन्छ। र थुप्रै हाम्रो यो 2 घन्टाको रिसर्च हो यो होइन, 2-3 घन्टामा हामीले दुई चारवटा मसलाहरू हामीले कलेक्सन गरेका छौँ। यस्ता थुप्रै मसलाहरू यहाँ धेरै जडीबुटीहरू चाहिँ छन् पहाडमा।
घुम्न आइदिनु होला भनेर यसो
तपाईँहरू पनि घुम्न आइदिनु होला र
भिजिट गरिदिनु होला।
ल यसको गरिदिनु होला। र यसको सम्भावनाहरू पनि अलिकति हामीले स्थानीय स्तरलाई पनि भन्न चाहन्छौँ, यसलाई अलिकति सम्भावना अनि संरक्षणमा पनि थोरै पहल गर्नुहोला। प्रकृतिलाई कमसेकम हामीले केही गर्नु नसके पनि यसलाई होइन प्रवर्धन केही गर्नु अलिकति संरक्षण पनि गर्नुपर्ने हो कि भन्ने हो। यत्रो जडीबुटीहरू छ है वनमा।
यस मामा
र यो एउटा यो वनलाई पनि केही भन्न चाहन्छौँ हामीले। यो क्षेत्राधिकारभित्र भएकोले यो वनको क्षेत्रभित्रको जुन समितिमा हुनुहुन्छ तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। यसलाई अलिकति यो विषयमा होइन, यसको सम्भावनाबारे, यसको संरक्षणको बारेमा ब्यानरहरू बनाएर थोरै सानो काम गर्न पनि गर्नुको लागि हामीले अनुरोध गर्दछौँ। र यो एकदम धेरै राम्रो जडीबुटी भएकोले सबैले यसलाई संरक्षण गरौँ, प्रवर्धन गरौँ र भिजिटको लागि सबै आउनुहोला। यो सानो टपिक हो, यसमा धेरै कुरा रहस्यमय कुराहरू डाँडा काँडादेखि लिएर एकदम रमणीय ठाउँहरू छ। तपाईँहरू आउनुहोला।
रिफ्रेसमेन्टहरू भयो।
र यो यसको लागि संरक्षणको लागि चाहिँ सम्बन्धित होइन मान्छे कुनै पनि सङ्घ संस्था, व्यक्ति, सरकारहरूले चाहिँ सकेसम्म पहल गरौँ, प्रचार गरौँ होइन। यी हामी पनि आयौँ है, हामी यसको लागि टार्गेट गरेर आएन, तर हामी यसो हाइकिङ आउँदाखेरि यो केही सम्भावना रहेछ है भनेर हामीले यो विषयमा तपाईँहरूलाई अपडेट गरायौँ। त्यसरी नै सबै जिम्मेवार भएर स्थानीय मान्छेहरूले यसलाई हामीले यो राष्ट्रिय स्तरको मार्केट पनि लिन सकिन्छ।
यस
यो मसाला चाहिँ एकदम बढी मात्रा उत्पादन छ पाखा पखेडामा। र यति भन्दै अब तपाईँहरू पनि आउनुहोला डाँडामा भान्जाको।
तपाईँहरूको एकदम महत्त्वपूर्ण टाइमहरूलाई निकालेर अब यहाँ उकालो आउँदै गर्दाको दुःखहरू, अब धेरै कुराहरू हुन्छ, सङ्घर्ष धेरै हुन्छ, जुगाले नछोको ठाउँ केही पनि हुँदैन। अनि फेरि त्यो जुन आफ्नो डेस्टिनेसनमा पुगिसकेपछि त्यसपछिको यो आनन्द चाहिँ के भन्नु, त्यसलाई चाहिँ सुकुन। अहिले चाहिँ फेरि हामीलाई चाहिँ बादलले चाहिँ वरिपरि चाहिँ देख्न दिएको छैन। अघि उकालो निस्किँदै गर्दा चाहिँ हामी एकदम के भन्छ त्यो रिफ्रेसमेन्ट एकदम होइन। अनि के भन्नु अब त्यो यहीँनिर त्यो हिमालको फेदमा पलाएको पानीहरूलाई आफ्नै हातले छुँदा, अब त्यसले मुखहरू धुँदा के भन्नु अब रमाइलो चाहिँ फाल्टै हुन्छ। त्यही भएर तपाईँहरू आइदिनु होला बीखे।
प्रकृतिलाई पर्खिरहेको छ हजुरहरूलाई, पक्कै पनि आउनुहुनेछ, तपाईँहरू पनि रमाइलो गर्नुहुनेछ। शान्त छ एकदम, हरेक कुराहरू यहाँ सबै कुराले हामीलाई स्वागत गरिरहेछ। फुल प्रकृतिले हामीलाई फुलले स्वागत गरिरहेको छ।
चराहरू कराएर
यो समय भनेको एकदम यो हरेक प्रजातिका धेरै प्रजातिका फुलहरू फुलिरहेछन्। यो विशेष साउन भदौ असोजतिर र सुक्खा मौसममा पनि तपाईँहरूले यही फुलहरू पनि यो सुके पनि यसको विशेष चाहिँ यो जरा हो, यसलाई पनि तपाईँहरूले हिउँदमा पनि यसलाई
जति सुकायो त्यति बास्ना।
त्यही भएकोले आउनुहोला। पक्कै पनि हाम्रो यात्रा जारी छ। विभिन्न अन्य जडीबुटीहरू, रमणीय ठाउँहरूको लागि अपडेट भान्जाको भ्लग मार्फत हामी आउने नै छौँ भन्दै अहिले चाहिँ हामी यो भिडियोलाई क्लोज गर्छौँ है त।
हजुर बिदा,
हस्, धन्यवाद हजुर, धन्यवाद।
धन्यवाद।